बाँकेको नेपालगञ्जमा नेपाली कांग्रेस बाँके क्षेत्र नम्बर २ ले आफ्नो दोस्रो क्षेत्रीय सम्पन्न गरेको छ। क्षेत्रीय सभापति रमेश गुप्ताको सभापतित्वमा सम्पन्न सम्मेलनको प्रमुख आतिथ्यमा नेपाली कांग्रेस केन्द्रीय सदस्य मैकुलाल वालमिकी रहेका थिए। कार्यक्रमको विशिष्ट अतिथिमा नेपाली कांग्रेस लुम्बिनी प्रदेशका प्रदेश सभापति अमर पुन रहेका थिए। कार्यक्रममा नेपाली कांग्रेस बाँकेका पार्टी सभापति नारायण गौडेल,पुर्व पार्टी सभापति तथा पूर्व मन्त्री गजेन्द्र बहादुर हमाल,लुम्बिनी प्रदेश पूर्व वन मन्त्री सुरेन्द्र बहादुर हमाल लगायतले बोलेका थिए। क्षेत्रीय सचिव सुनिल सिंह हमालले सहजीकरणको उद्घाटन सत्रको कार्यक्रममा नेपाली कांग्रेसका नेता सुनिल नरसिंह राणा,लक्ष्मीनारायण शाह,निरंजन सिंह सिजापती लगायतले बोलेका थिए। उद्घाटन सत्र पछिको बन्द सत्रमा पार्टीले निर्णय गरेका विभिन्न कार्यक्रम सहितको कार्यपत्र प्रस्तुत गरिएको थियो। प्रस्तुत भएको कार्यपत्र सर्वसम्मत रूपमा पारित भएको थियो। कार्यपत्रमा देशलाई समृद्ध बनाउनु र अस्थिर सरकारको अन्त्यका लागि नेपाली कांग्रेस बाँके क्षेत्र २ को दोस्रो सम्मेलनले मिश्रित निर्वाचन प्रणालीको अन्त्य हुनुपर्छ भन्ने निर्णय सर्वसम्मतले पारित गरेको समेत बताएको छ।